हाम्रो दावा के हो भने अहिले दोलखाका जति बजेटहरू छन्, प्रदेश स्तरीय बजेट पालिकाको योजनाहरू होस्, गौरवका आयोजनाहरू होस्, सबै योजनाहरू त्यो हामी सबैले निरन्तरता दिँदै आएका बजेट हो। अनि यो बजेट चाहिँ वास्तवमा धेरै बजेट आयो, दोलखामा धेरै किसिमको चाहिँ एउटा चाहिँ बजेटको खोला पहिरो चल्यो। धेरै बजेटहरूले चाहिँ व्यक्तिगत रूपमा कुनै संस्थागत रूपमा होइन, व्यक्तिगत रूपमा व्यक्तिहरूले धन्यवादको एउटा जुन लहर आएको छ, यो के हो भनेर हाम्रो दोलखा नेकपा एमाले त्यो गम्भीर समीक्षा गरेको छ। के हो त साँच्चै के बजेटहरू भन्दा ती बजेटहरू आज सेटिङको बजेट हो भन्ने आशंका छ, त्यो कमिसनको बजेट हो भन्ने आशंका छ, त्यो टङ्की मनीको बजेट हो भन्ने आशंका छ। त्यस्तो बजेटहरू जो हिजो दोलखा जिल्लाको 20 वर्ष गुरुजनामा नभएको बजेटहरू, जो हिजो 74 सालमा तपाईँको स्थानीय सरकारले तयार गरेको बजेटको योजनाभन्दा बाहेक, त्यहाँ अहिले वार्डले भन्दा बाहेक आज कालनामा बजेट, आज घेराबारमा बजेट, आज कुनै पानीको मुहानमा बाँकी नरहेको बजेट, यस्तो किसिमको बजेटले, वितरणमुखी बजेटले आज दोलखामा कतै विकासको लहर आयो भन्दा विकृति त आएन, यसले अराजकता त ल्याएन, यसले एउटा व्यक्तिहरूलाई तपाईँको चाहिँ एउटा भ्रष्टाचार गर्नको निम्ति तल तल जनता र व्यक्तिहरूलाई प्रेरित गर्ने काम त भएन। यो एउटा चिन्ताको विषय हो। विकासको नाममा कतै भ्रष्टाचार जन्मने हो कि, विकासको नाममा कतै अराजकता जन्मने हो कि, विकासको नाममा कतै एउटा टङ्की मनी र तपाईँको नाम मात्रको वक्ता भोलि बजेटले दोलखामा कुनै प्रभाव नपर्ने हो कि, परिणाम नआउने हो कि, अनि बजेट आयो आयो हात्ती आयो आयो फुस्सा, यो किसिमको स्थिति नरहोस्। र त्यो स्थितिमा फेरि पनि तपाईँ पत्रकार सम्मेलनमा हामी आज प्रश्न भन्छौँ कि आधिकारिक बजेटको सिलिङ 55 अरब हो, बजेट आएको छ करिब 68 अरब। त्यसैले हामीले अहिले बजेटमा हेरिरहेको छौँ आन्तरिक स्रोत, आन्तरिक स्रोत, आन्तरिक स्रोत भनेको छ बजेटको नाममा पनि। त्यो भोलि आन्तरिक स्रोतको नाममा भोलि बजेट आएको छ भन्ने नाममा खुसियाली मनाउने, तर भोलि कार्यान्वयन नहुने, स्रोत सुनिश्चित नहुने स्थिति रह्यो भने सस्तो लोकप्रियता प्राप्त गर्ने र जनतालाई एउटा भ्रमित सिर्जना गर्ने र अनि संयुक्त सरकार छ, संयुक्त सरकारको नाममा कोही एउटा अमुक व्यक्तिले एउटा आफूलाई चाहिँ लोकप्रियताको नाममा जनतालाई फेरि पनि धोका दिने, जनतालाई भ्रम सिर्जना गर्ने र जनतालाई एउटा दोलखाको समृद्धिको भन्दा पनि विकृतिको एउटा चाहिँ स्रोत बन्ने काम कोही व्यक्ति नबनोस्, कोही व्यक्तिकोले पनि त्यो काम नगरौँ भनेर व्यक्तिलाई पनि सचेत, मन्त्रीहरूलाई पनि सचेत र हाम्रा कतिपय अहिले सामाजिक सञ्जालमा धन्यवादका ती खालका कुराहरूलाई पनि सचेत गर्नुहोस्। तपाईँहरू भोलि फेरि आफै पश्चाताप गर्नुपर्ने स्थिति नबनोस्। त्यो दोलखा एमाले दोलखाली जनतालाई हार्दिक आह्वान र सचेत गर्न चाहेको विषय हो। जहाँसम्म यो विषयवस्तु तपाईँहरूलाई राखिरहँदा पत्रकार मित्रले सो प्रश्न गर्नुभएको छ कि हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पटक पटक ज्ञापन पत्र दिने, संयुक्त रूपमा हामीले सरकारमा दियौँ, यी सबै विकास दोलखाका गौरवका आयोजनाकोमा दियौँ, अहिले के भयो के भएन भन्ने कुरोमा यहाँहरूको बिचमा राख्नुपर्छ। हामीले साँच्चै अहिले नेकपा एमालेको तर्फबाट प्रधानमन्त्री सम्माननीय केपी ओलीलाई हामीले ज्ञापन पत्र दिँदा पनि हामी दोलखाको कुनै पनि दललाई छुट्याएको छैनौँ, सबै दललाई आमन्त्रण गरेका छौँ, संयुक्त रूपमा सहभागी दिएका छौँ, सबैले हस्ताक्षर गरेका छौँ। त्यो एमाले लुसुक्क लिएर एमाले मात्रै जस लिने गरेर सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई हामीले दिने गरेका छौँ। दोलखाका सबै पार्टीको संयुक्त दस्तावेजको लिएका छौँ। त्यसैले अहिलेको बजेट त झन् संयुक्त सरकार हो, संयुक्त बजेट नै हो भन्ने कुरो हामीहरू दाबी हुनु, त्यसलाई अन्यथा लिनुपर्ने जरुरी छैन। त्यसैले पनि म के भन्छु भने हामी एमाले जहिले पनि दोलखाको विकासमा हामी सबै साझा प्रयत्न हो, संयुक्त हाम्रो चाहिँ एउटा प्रयत्न, संयुक्त दृष्टिकोण भन्नुपर्ने हुन्छ। यसो गर्दा गर्दा हामीले अहिले बाध्य भएर के भन्दा यो एमाले सुरुवात गरेको भन्नुपर्ने बाध्यकारी स्थिति भन्दा त्यो हामी दस्तावेजसहित बोल्नुपर्ने स्थिति आउन सक्छ। जहाँसम्म हामीले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको बजेटमा अब तपाईँहरूलाई गुड न्युज भन्नुपर्छ, हामीले फलाक जोड्ने बाटो यहाँ कसैले कोही साथीहरूले कहीँ इन्टरभ्यूमा म देखिरहेको देख्छु, यो हाम्रो पहल कदमीमा कसैले लेख्छ हाम्रो पहल कदमीमा यो NH 28, यो नेसनल हाइवे, यो राष्ट्रिय राजमार्गको रूपमा हामीले चाहिँ भित्तामोड, जलेश्वर, हाम्रो बर्दिवास अनि खुर्कोट, मन्थली, नयाँपुल, सिंगटी, लामर, लप्ची भन्ने छ, त्यो लप्चीलाई हामी फलाक बनाउन हामी प्रयत्न हामीले दिएको छौँ। हामीले त्यो सडक आज जुन ढङ्गबाट भन्छ त्यो सडक आज सुरुवात भएको छ। त्यो नेसनल हाइवेको रूपमा दुईटा शीर्षकमा अहिले पनि बजेट छ, रेड बुकमा आएको छ अहिले सङ्घीय बजेटमा। कि त्यो अहिले हामीले के भन्नु, भित्तामोड भन्दाखेरि भित्तामोडबाट सुरु गऱ्यौँ भने त्यो त्यहाँ त बनिसकेको छ। हाम्रो बन्नुपर्ने क्षेत्र के हो त? सिँगटीबाट उता, अझ लामाबाट उता। त्यसैले सिँगटीबाट अहिले हामीले सुरुवात गरेका छौँ। सिँगटीबाट अहिले लामोसम्म कालोपत्री हुन्छ। यो वर्षको बजेटमा पनि बहुवर्षीय रूपमा बजेट परेको छ र त्यो लामोबाट उता पनि कालोपत्री भएर जान्छ र फलाक जोडिन्छ। त्यो गुड न्युज हो, त्यो काम भएको छ। भाषण मात्रै भएको छैन, अपिल मात्रै भएको छैन, ज्ञापन पत्र मात्रै भएको छैन, कामै भएको छ, बजेट छ, अहिले पनि बजेट परेको छ। त्यस्तै नयाँ पुल कोरिडोर भन्ने छ, नयाँ पुल कोरिडोरमा पनि हामीले त्यहाँ पनि अहिले NH 28 कै बजेट छ। तपाईँले त्यो रेड बुक हेर्नुभयो, NH 28 भन्यो भने त्यो दोलखाको यो हाम्रो बजेट हो, त्यो राष्ट्रिय बजेट हो, नेसनल हाइवेको बजेट हो। त्यसले यी कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु। र अर्को हामीले ठुलो बजेट कहाँ परेको छ, फेरि पनि खाडीचौर, चरीकोट, मुडे जिरी सडकलाई पनि छ, चरीकोट टु सिँगटीलाई पनि छ र अहिले सबै चाहिँ राष्ट्रिय सङ्घीय बजेटमा परेको छ, ठुलो बजेट परेको छ। मैले एमाउन्ट, मैले किताब मैले मसँगै छ, त्यो मैले तपाईँलाई आवश्यक परे दिनु पनि सक्छु। त्यस्तै मुडे मेलुङ सडकको रणनीतिक सडकको, म सांसद हुँदा दोलखामा एउटा सडक रोज्यो, त्यही मुडे मेलुङ सडक अहिले पनि त्यसलाई निरन्तरता पाएको छ, त्यो फेरि अहिले पनि सङ्घीय बजेटमा छ। तामाकोसी, किर्ने मन्थली, यी सबै सडकमा, किर्ने सहरे भोल्दै सडक, यी सबैमा केन्द्रीय बजेट छ। अनि अर्को सबैभन्दा गौरवको कुरो अर्को पशुपति मार्ग भनेर सङ्घीय बजेटमा मैना पोखरी काभ्रे मिर्गे लामा सडक पशुपति मार्ग भनेर पनि बजेट राख्ने काम हामीले हाम्रा स्वर्गीय सम्मानित नेता पशुपति चौलागाईको नाममा हस्पिटल भयो, पशुपति हस्पिटल, अहिले पशुपति मार्ग भनेर पनि सडकको नामकरण भएको छ। सङ्घबाट परेपछि प्रदेशमा कुन कुन सडकलाई हामीले प्राथमिकता दिने भनेर हामीले लिस्ट तयार गरेर हामीले ती लिस्टको र प्रदेशको एउटा हामीले हिजो सङ्घको बजेट सङ्घले ह्यान्डओभर प्रदेशलाई गरेको अहिले पनि पुरा नभएको ती सबै सडकहरू हामीले सम्बोधन गरेका छौँ। हाम्रो यति मात्रै हो, हामीले यी सबै कुरो सम्बोधन गरिरहँदाखेरि हामीले यी कुरो सबै कुरोलाई चाहिँ एउटा जिम्मेवारपूर्वक हामी पार्टीको तर्फबाट, सांसदको तर्फबाट हामीले यो पहल कदमी गरिरहँदाखेरि सानातिना यी झिना मसिना वितरणमुखी बजेटहरूको नाममा, व्यक्तिको बजेटको नाममा अनि टङ्की मनीको नाममा र एउटा भ्रष्टाचार गर्नेको नाममा परेको बजेटलाई चाहिँ अनि बहुत हामीले त्यसलाई चाहिँ दोलखा चाहिँ एउटा चाहिँ यस्तो किसिमको बजेट भयो भनेर भन्दाखेरि त्यो बजेटले भोलि दोलखालाई कहाँ पुर्याउँछ? हाम्रो चिन्ता, हामी जिम्मेवार बनौँ, दोलखाली जनता जिम्मेवार बनौँ, दोलखाको पत्रकारहरू जिम्मेवार बनौँ। यस्ता किसिमका भ्रष्टाचार गर्नको निम्ति, अनियमितता गर्नको निम्ति व्यक्तिलाई हामीले चाहिँ व्यक्ति एउटा देवत्वकरण गर्नको निम्ति चाहिँ बजेटलाई हामीले दुरुपयोग नगरौँ। त्यो भागभन्डा एमाले जिल्ला कमिटीले पनि त्यो भागभन्डाभित्र सिलिङ बजेट आयो तपाईँहरूको बिचमा भन्नुभयो, त्यो सिलिङ बजेटमा जिरी ताल राखेको छ, तर जिरी ताल परेन। हो, हामीले जिरी ताल किन परेन? हामीले व्यक्ति कसैलाई आरोप लाग्न चाहँदैन, त्यो जिरी ताल चाहिँ किन परेन? जति बजेट हो त्यो पनि सम्बोधन हुनुपर्थ्यो, त्यसमा फेरि पनि जिरी ताल सम्बोधन होस् भनेको छौँ। जिरी तालकै नाममा आज केही एउटा राजनीतिक व्यक्तिले कतै एउटा भाषण मैले अहिले भर्खर मैले सुन्दै थिएँ कि त्यो जिरी ताल चाहिँ एमाले र काङ्ग्रेसको संयुक्त सरकारले खाइदियो भन्ने भन्नै पर्दा माओवादीको प्रधानमन्त्री, माओवादीको प्रदेश मुख्यमन्त्री, माओवादीको मन्त्री र सबै कुरो हुँदाखेरि जिरी तालको नाममा हाम्रा जिरीका सबै साथीहरूले चाहिँ अहो यस्तै किसिमको चाहिँ हाम्रो विशाल खड्का बधाई भनेर यस्तो ओहिरो लाग्यो जिरी तालको बारेमा। नेकपा एमालेको सबै जिम्मेवार नेताहरू पनि विशाल जिन्दाबाद भनेर नारा लाउने काम गर्यो, फेसबुकमा लेख्ने काम हो, भाषणमा भन्ने काम हो। तर जिरी ताल साँच्चै भन्नुहुन्छ भने जिरी ताल माओवादीले नै खाइदियो कमिसनको नाममा जिरी ताललाई त्यो अन्त्य गर्ने काम माओवादीले गर्यो। हामीले फेरि बिउजाउन खोज्यौँ, अहिले यसलाई अर्थमन्त्रीज्यूले त्यसलाई स्वीकार गर्नु भएन। हामी त्यसलाई कुन तहबाट केबाट हुन्छ जिरी ताललाई फेरि बिउजाउनेछौँ, त्यो हाम्रो प्रतिबद्धता। त्यसैले जिरी ताल कसले खाछ भन्दा जसले यो व्यक्त गर्यो उसैले खायो भन्ने कुरो म तपाईँहरूको बिचमा चाहिँ सार्वजनिक गर्न चाहन्छु। त्यसले यो एमालेको दोष छैन, काङ्ग्रेसको पनि त्यसमा दोष छैन। यसरी कतिपय व्यक्ति आफू पपुलिस्ट हुने हिसाबले गर्दाखेरि फेस टु फेस राख्नु, तपाईँहरूले भन्नुहोस् दोलखा जिल्लामा हामी सबैलाई फेस टु फेस राख्नुहोस्, सिधा नजरले हामी त्यो भन्न सक्छौँ।